Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीको प्रवृत्ति र आफूहरूको प्रवृत्ति फरक भएको जिकिर गरेका छन्। विपक्षी गठबन्धनले बानेश्वर स्थित संसदको लेस्टो हलमा आयोजना गरेको नागरिक समाजसँगको अन्तर्क्रियामा प्रचण्डले संविधान ध्वस्त पार्ने र बचाउन लाग्ने व्यक्ति एउटै प्रवृत्तिको हुन नसक्ने बताएका हुन्। ओली प्रवृत्ति अहिले लोकतन्त्र, राष्ट्र र संविधानका निमित्त खतरा बनेको छ। हामी त्यसका विरुद्धमा लागिरहेका छौँ। हामी कसरी ओली जस्तै भयौँ, प्रचण्डको प्रति प्रश्न थियो। अहिलेको मुख्य समस्या ओली प्रवृत्ति भएकाले त्यसका विरुद्ध सबैसँग एउटै ठाउँमा रहेको उनको भनाइ छ। यस्तै कार्यक्रममा सहभागीले प्रचण्डलाई अस्थिर भएको आरोप लगाएपछि उनले भने, प्रचण्ड कहिले यता कहिले उता भन्नुहुन्छ, तपाई कहिले यता कहिले उता कसले बनायो? मेरो कमजोरी होला, मैले माने। शान्ति सम्झौतामा आए, संविधान बनाए, त्यो गर्न हुँदैन थियो त, प्रश्न गरेका छन्। ओलीले सम्झौता गरेर कार्यान्वयन नगरेका कारण अहिलेको अवस्था आएको प्रचण्डको भनाइ छ। उनले संविधान बनाउने बेलाकै जस्तो खतरा अहिले उत्पन्न भएको टिप्पणी गरेका छन्। दोस्रो संविधान सभा असफल भयो भने के होला भन्ने खतरा भयो। अडान लिइराखौँ तर संविधान बचाउन भनेर सहमति गर्यौं, प्रचण्डले भने। प्रचण्डले अहिलेदेखि नै कोरोनाको खोप ल्याउने बारेमा गठबन्धनले विभिन्न देशसँग कुराकानी गरिरहेको बताएका छन्। उनले गठबन्धनको सरकार बनेमा जनताको जीवधनको विषय नै पहिलो प्राथमिकता पर्ने बताएका हुन्। सरकार बनाइसकेपछि पनि तपाईलाई फेरि बोलाइन्छ, हाम्रो पहिलो जीवधनको एजेन्डा बनाइन्छ। अहिले नै विभिन्न राष्ट्रसँग खोपको अवस्था के छ भनेर कुरा थालिएको छ। खोपको एजेन्डा प्राथमिकतामा छ, प्रचण्डले उल्लेख गरेका छन्।